अहिले हामीले यो पश्चिम नेपालमा चाहिँ यो हाम्रो Sanjeevani College of Medical Sciences, यसलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर भनेरै स्थापना गरेर सर्भिस दिइरहेका छौँ होइन। अब यो एरियामा यसरी कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर भनेर स्थापना भएर सर्भिस दिने भनेको यो एउटा मात्र सेन्टर हो होइन। यहाँ हामीले स्ट्रोकबाट इस्केमिक स्ट्रोक भनौँ होइन, इस्केमिक स्ट्रोक भएर आउने बिरामीहरू विदिन 4-4.5 घन्टाभित्रमा आउनुभयो भने हामीले थ्रोम्बोलाइसिस गर्छौँ होइन। थ्रोम्बोलाइसिस भनेको चाहिँ नि रगत पातलो बनाएर रगतको नसा जुन जाममा हुन्छ त्यो खोल्ने विधि, अब त्यो औषधि दिएर उपचार गर्छौँ सुरुमा होइन। त्यो हामीले यहाँ 20-25वटा भन्दा धेरै पनि गरिसकेका छौँ अहिलेसम्ममा है, हालसम्म। र त्यो बाहेक अब कम्प्रिहेन्सिभ भन्नाले के भन्छ, त्यसपछि यदि त्यो नसा खुलेन भने, यदि ठुलो रगतको नसा ब्लक भएछ भने त्यसपछि हामीले क्याथ ल्याबमा लगेर क्याथेटरहरू हुन्छ, पाइपहरूको मद्दतले तारले होइन त्यो रगतको नसा जुन ब्लक भएको हुन्छ त्यसलाई क्लट भन्छ, रगत जमेको त्यसलाई निकाल्छौँ। त्यो गर्ने पनि गरेर सर्भिस दिइसकेका छौँ अहिलेसम्म। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म हामीले लगभग 5 देखि 7वटा चाहिँ नि हामीले त्यसरी मेकानिकल थ्रोम्बेक्टोमी भन्छ त्यो पनि गरेर बिरामीलाई सर्भिस दिइरहेका छौँ। अब स्ट्रोक भनेको हामी सबैले सुनिरहेको हो होइन। अब सबैले हामीले स्ट्रोक भन्छ, कसैले पक्षघात भन्छ, कसैले प्यारालाइसिस भयो भन्छ होइन। हामीले स्ट्रोक भनेको बुझ्नुपर्ने के भन्दाखेरि हाम्रो मस्तिष्क दिमागमा चाहिँ रगतको नसा ब्लक भएर अथवा केही कारणले रगत नपुगेर गिदीको अथवा मस्तिष्कको एउटा भाग रगत नपुगेर मरेर त्यसले काम गर्दैन, त्यो अवस्थालाई नै हामीले स्ट्रोक भन्छौँ। अब त्यो बेसिकली स्ट्रोक भनेको दुई किसिमको हुन्छ। नम्बर 1 भनेको त रगतको नसा फुटेर रगत हेमोरेज भएर हुने होइन, त्यसलाई चाहिँ हामी हेमोरेजिक स्ट्रोक भन्छौँ। दोस्रो किसिम भनेको चाहिँ इस्केमिक स्ट्रोक, जसमा चाहिँ रगतको नसाभित्र रगत जमेर ब्लक हुन्छ, त्यसपछि रगत पुग्दैन र गिदीको एउटा भाग मर्छ, त्यसपछि एउटा साइड कमजोर हुने, प्यारालाइसिस हुने, नचल्ने अथवा बोली नआउने हुन्छ। हो यसलाई नै यो विभिन्न कारणहरू जसले गर्दाखेरि मस्तिष्कमा रगत नपुगेर जुन सिम्टमहरू आउँछ होइन, त्यसलाई नै हामी स्ट्रोक भन्छौँ। अब सर्वसाधारणले बुझ्ने उसमा भन्नुपर्दाखेरि हामीले कसो भन्छ भने मुटुमा रगतको नसा ब्लक भएर हुनेलाई हामी हर्टअट्याक भन्छौँ। त्यस्तै मस्तिष्कमा रगतको नसा ब्लक भएर रगत नपुगेर हुनेलाई हामी स्ट्रोक भन्छौँ। र त्यसलाई सिम्पली सजिलो तरिकाले भन्नुपर्दाखेरि ब्रेन अट्याक भनौँ। हर्टअट्याक हार्टमा भयो, ब्रेन अट्याक ब्रेनमा भयो। सो ब्रेनमा हुने ब्रेन अट्याकलाई नै स्ट्रोक भनिन्छ।
यो के के कारणले हुन्छ डाक्टर साहब?
अब स्ट्रोक हुने कारण भनेको धेरै छ। अब मैले भने नि स्ट्रोक मुटुमा भन्नेलाई हर्टअट्याक, मस्तिष्कमा भन्नेलाई स्ट्रोक होइन। जुन जुन कारणले हर्टअट्याक हुन्छ त्यही त्यही कारणले नै स्ट्रोक हुने हो। अब हर्टअट्याक हुने कारणहरू त हामीलाई धेरैलाई थाहा छ, अब त्यही चिजले नै स्ट्रोक हुन्छ भनेर पनि बुझ्नु पऱ्यो। अब जस्तै अब लाइफस्टाइल भनौँ, जीवनशैली, अहिलेको सबभन्दा ठुलो र महत्त्वपूर्ण भनेको जीवनशैली अहिले चेन्ज भएको छ। हामी सबै अल्छी, सेडेन्टरी लाइफ भन्छ त्यो भएको छ। फुड ह्याबिट्स, अब खाने तरिकाहरू त्यो सबै चेन्ज भएको छ। स्मोकिङ भयो होइन, धुम्रपान, मद्यपान, डायबिटिज भयो, हाइपरटेन्सन भयो होइन, उच्च रक्तचाप, यो सबैले गर्दाखेरि जसरी मुटुमा असर गर्छ त्यसरी नै ब्रेनमा असर गरेर स्ट्रोक हुन्छ। स्ट्रोक भनेको सुरुमा तपाईँले भन्नुभएको जस्तै प्रारम्भिक लक्षण, सुरुको लक्षण भनेको हामीले त्यसलाई सिम्पली एकदमै सरल तरिकाले भन्दा बी फास्ट भन्छौँ। बी फास्ट भनेको बीबाट ब्यालेन्स, त्यो भनेको मान्छेको ब्यालेन्स गर्न नसक्ने, ढलमल ढलमल हुने त्यो हुन्छ। अब ई भनेको आइज, त्यो भनेको आँखा नदेख्ने अथवा एउटा आँखा नदेख्ने, अन्धो हुने अथवा आँखाको के भन्छ भिजुअल एक्युटी भन्छ त्यो कम भएर जाने त्यो हुनसक्छ। अनि एफ भनेको फेस, फेस भनेको अनुहारको एउटा साइड प्यारालाइसिस भएर बाङ्गिने त्यो हुनसक्छ। ए भनेको आर्म्स, आर्म्स भन्नाले हात खुट्टा, एउटा साइडको हात खुट्टा चाहिँ कमजोर हुने, झमझम गर्ने अथवा उठाउनै नसक्ने कमजोर हुने। अनि एस भनेको स्पिच, स्पिच भनेको बोली लडबड हुने होइन, जिब्रोमा कमजोरी भएर प्यारालाइसिस भएर बोली लडबड भएर प्रष्टसँग बोल्न सक्दैन। यदि यति सिम्टम्सहरू देखियो भने चाहिँ लास्टमा टी भनेको time, it's time to go to hospital भनौँ न, हस्पिटलमा गएर उपचार लिइहाल्नु पऱ्यो। सो प्रारम्भिक लक्षणलाई छोटकरीमा भन्नुपर्दा बी फास्ट भनेर बुझ्नु पऱ्यो। अब यो सिम्टम्सहरू आएको होइन 4-4.5 घन्टाभित्रमा होइन अस्पतालमा पुग्नुभयो, जुन ठाउँमा चाहिँ स्ट्रोकको उपचार हुन्छ त्यो ठाउँमा पुग्नुभयो भने हामीले पहिला जाँचहरू गर्छौँ, कुन किसिमको स्ट्रोक हो, यदि हेमोरेजिक हो कि होइन इस्केमिक हो अथवा रगतको नसा ब्लक भएको हो त्यो छुट्याउँछौँ। यदि इस्केमिक अथवा रगतको नसा ब्लक भएर भएको रहेछ भने तुरुन्तै हामी थ्रोम्बोलाइसिस गर्छौँ। त्यो भनेको नसाबाट रगत पातलो बनाउने अथवा त्यो रगतको जुन क्लट भन्छ रगत जमेको त्यसलाई फुटाउने औषधि। सो सिम्टम भएको 4-4.5 घन्टाभित्रमा आइपुग्नु भयो भने हामी त्यो औषधि दिएर रगतको नसा खोल्नलाई कोसिस गर्छौँ होइन।
त्यसपछि आउनुभएछ भने चाहिँ हामीले हाम्रो सिटी गर्छौँ, एमआरआई गर्छौँ, त्यसमा के देखिन्छ, कस्तो खालको नसा ब्लक भएको छ त्यो हेरेर त्यसपछि हामी मेकानिकल थ्रोम्बेक्टोमी गर्न सक्छौँ। त्यो भनेको चाहिँ विदिन अब सिम्टम भएको 16देखि 24 घन्टासम्ममा गर्न मिल्छ। मेकानिकल थ्रोम्बेक्टोमी भन्नाले चाहिँ अब क्याथल्याबमा लगेर क्याथेटर तारहरूको मद्दतले त्यो जमेको रगतको जमेको थेग्रा हुन्छ नि, त्यसलाई निकालेर रगत नसा खोलिदिने हो। अब यो चाहिँ सिम्टम भएको 4-4.5 घन्टामा आउनु भएन, औषधि दिएर गर्ने, त्यसपछि आएर ठुलो खालको नसा ब्लक भएर चाहिँ मेकानिकल थ्रोम्बेक्टोमी गरिन्छ। अब यदि कोही बिरामी योभन्दा पछि आउनुभएछ होइन, ढिलो आउनुभएछ भने चाहिँ अब त्यो 4-4.5 घन्टाको हामी गोल्डन पिरियड भन्छौँ, यो कटिसकेपछि चाहिँ हामी त्यो गर्न सकिँदैन। त्यसपछि अरू उपायहरू गरेर के भन्छ, अब यदि सानो खालको नसा ब्लक भएर सानो स्ट्रोक भएको रहेछ भने औषधि दिएर यो भविष्यमा नबढोस् होइन, रगत पातलो बनाउने औषधिहरू नबढोस् भनेर गर्छौँ। त्यस्तै गरेर यदि यो बाहेक अझै ढिलो भएको छ भने मेकानिकल थ्रोम्बेक्टोमी अब त्यो सबै भयो, यो सबै गर्न नमिल्ने टाइममा आउनुभएको भएछ भने चाहिँ हामीले अब त्यसपछि फिजियोथेरापी रिहेबिलिटेसन त्यो गरेर यदि प्यारालाइसिस भएको छ, कमजोर भएको छ भने फिजियोथेरापी गरेर कतिसम्म फर्काउन सकिन्छ, सो that अब उहाँ बिरामीहरूले चाहिँ आफ्नो जीवनशैलीमा नयाँ तरिकाले एडप्ट गर्न सिकोस्, त्यो गराएर रिहेबिलिटेट गर्छौँ। अब यस्तो तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है। अब मान्छेलाई एकचोटि हर्टअट्याक भइसकेपछि फेरि हर्टअट्याक हुन सक्छ सक्दैन त? अवश्य सक्छ। त्यस्तै गरेर एकचोटि स्ट्रोक भयो, माइनर स्ट्रोक भइसक्यो भने होइन, भविष्यमा गएर फेरि मेजर स्ट्रोक हुने चान्सेस बढ्छ। जस्तै सामान्य मानिस जसलाई अहिलेसम्म स्ट्रोक भएको छैन अथवा कुनै पनि सिम्टम छैन भने होइन, र कुनै मान्छेलाई माइनर स्ट्रोक एकछिन प्यारालाइसिस भयो त्यो रिकभर भइसक्यो भने चाहिँ उसलाई मेजर स्ट्रोक हुने चान्सेस अझै बढी हुन्छ होइन, सामान्य मानिसभन्दा अझै बढी हुन्छ। त्यही भएर हामीले यस्तो खालको बिरामीलाई चाहिँ औषधि लाइफ लङ दिन्छौँ कि बाँचुन्जेललाई रगत पातलो बनाउने औषधिहरू, अरू औषधिहरू हुन्छ, त्यो सबै दिएर चाहिँ नि भविष्यमा नहोस् भन्नलाई अथवा फ्युचर स्ट्रोक प्रिभेन्ट गर्नलाई चाहिँ औषधिहरू दिन्छौँ। यदि अब मैले अघि भने जस्तै होइन, 4-4.5 घन्टाभित्र आउनुभएको छ होइन, एमआरआईमा हामीले गर्दाखेरि हामीले थ्रोम्बोलाइसिस गरेर फर्काउनु मिल्ने खालको छ भने त्यो पेसेन्टहरू फरक फरक हुन्छ क्याटेगोरी, त्यो छुट्याएर यदि टाइममा आएर समयमा आएर अप्रोप्रिएट अथवा उपयुक्त उपचार पाउनुभएको छ भने फर्किने चान्सेस हुन्छ। र हामीले यहाँ आएका बिरामीहरू कतिलाई त फर्काएर पनि पठाएका छौँ। जस्तो बोली लडबड हुने बित्तिकै तुरुन्तै आउनु भएको छ एउटा बिरामी, उहाँलाई थ्रोम्बोलाइसिस गऱ्यौँ, 2-4 दिन भर्ना गऱ्यौँ, डिस्चार्ज गऱ्यौँ, अहिले प्रष्ट बोल्नुहुन्छ, केही पनि छैन। त्यस्तै एउटा साइड कमजोर भएर एउटा बिरामी आउनुभएको थियो, उहाँलाई हामीले थ्रोम्बोलाइसिस गऱ्यौँ, त्यसपछि मेकानिकल थ्रोम्बेक्टोमी त्यो पनि गऱ्यौँ, त्यसपछि अहिले हिँडेर आउनुहुन्छ। भन्नाको अर्थ के भन्दाखेरि कुनै पनि सिम्टम भएर स्ट्रोकको शङ्का लगाएर हस्पिटलमा पुगेर टाइममा उपचार पाउनु भयो भने फर्किने चान्सेस हुन्छ र फर्काउन सकिन्छ।
अब अन्तमा डाक्टर साहब, स्ट्रोकबाट जोगिने उपाय के हो? यहाँले अघि भने जस्तै जीवनशैली नै सुधार्ने अथवा जीवनशैलीमै अनुशासित बन्ने हो?
एकदम हो, एकदमै। अब अघि भने जस्तै, मैले अघि भने जस्तै अब वंशाणुगत कारणले पनि स्ट्रोक हुन्छ, अब त्यसलाई त हामीले चेन्ज गर्न सक्दैनौँ, त्यो त वंशाणुगत हुने हो, नन मोडिफाएबल हुन्छ, त्यसलाई गर्न सक्दैनौँ। त्यो बाहेक अरू मोडिफाएबल रिस्क हुन्छ जुन चाहिँ हामीले चेन्ज गर्न सक्छ। तपाईँले भन्नुभएको छ जीवनशैली होइन, खानेकुरा, व्यायाम गर्ने, शारीरिक स्वस्थता मेन्टेन गर्ने, त्यसपछि प्रेसर सुगरहरू कन्ट्रोल गर्ने होइन, डाइट कन्ट्रोल गर्ने, यो सबै गरेर पनि स्ट्रोक प्रिभेन्सन गर्न चाहिँ सकिन्छ।